यो एकनासले सुसाएर बगिरहने खोलाले खै कहाँ कतिबेला कुन रूप लिँदो रहेछ पत्तै नहुने रहेछ। अघि पछि मनलाई नै शान्त बनाएर बग्ने यी नदी नाला खोलाले जब आफ्नो रूप परिवर्तन गर्दो रहेछ तब त्यही खोला नाला नदी सुसाएको आवाजमा आनन्दित हुने मनहरू अशान्त बन्न पुग्दो रहेछ। भन्नै पर्दा मानिसहरूको भिडमा कोलाहल नै मचिँदो रहेछ।
ल ल लड लड, यो लग्यो, यो लान्छ, यो लान्छ, यता नजाऊ, यहाँ हान्छ है।
हो, यस्तै हुन पुग्यो २०८१ साल असोज महिनाको 10 र 11 गतेको दिन। वर्ष 81को आउँदै गरेको बडा दशैंको तयारीमा जुटिरहेका आम नेपाली दाजुभाइ दिदीबहिनी तथा बुबा आमाहरूको मनमा त्यति बेला वज्रपात पुग्न पुग्यो जब 10 गते साँझबाट एकनासले परेको पानीले कहीँ पहिरो जान थाल्यो, कहीँ बाढीले घर बगाउन थाल्यो त कहीँ बस्ती त कहीँ बाटोघाटो नै। यो झरीले, यो बाढीले अनि यो पहिरोले न गरिब भन्यो न धनी भन्यो, न घर भन्यो न बस्ती भन्यो, न पहाड भन्यो न बगर भन्यो, न मन्दिर भन्यो न मस्जिद भन्यो, न बालक भन्यो न वृद्ध भन्यो, न पशु भन्यो न चौपाया नै। यसले न केही देख्यो, यसले न केही भन्यो। हामीले पनि यसको न केही भाव बुझ्यौँ न आवाज न इसारा नै। बुझ्यौ त मात्रै विनाश, सुन्यौ त मात्रै चित्कार अनि देख्यौ त मात्र आँसु, सन्नाटा, वेदना।
उता पनि छिरेको छ, सबैतिर छिरेको छ।
हिजो भने हिजोदेखि तपाईँहरूको आपतमा हो क्या?
हजुर, राति 3 बजीदेखि।
भित्र पनि पुरै छिर्यो?
भित्र त अलिअलि छिर्यो, सामान भिजेको छ सबै।
ए।
अब बाहिर उता चाहिँ नि धेरै छिरेको छ, यताभन्दा उता छिरेको छ।
यताउति अरू केही नोक्सान त गरेको छैन नि?
त्यही छ, उता धेरै छिरेको छ, मान्छेहरू केही पनि भएन।
हजुर।
पानी निस्किन नसकेर फेरि गरेर निस्केको बाहिर।
सोच्दा पनि उराट लाग्ने, बोल्दाखेरि बोली नै बस्ने अनि हेर्दाखेरि आँसु बग्ने। यस्तो भयावह परिस्थितिको सामना गर्नेको मन कति रोयो होला, कति तडपियो होला अनि कति छटपटायो होला। जब हाँस्दा हाँस्दै रुन बाध्य हुनुपर्छ, बोल्दा बोल्दै चिच्याउनुपर्छ त कसैको आवाज नै बन्द हुन पुग्छ। त्यस्तै घर हिँडेकाहरू बीच बाटोमै अलपत्र परेर गन्तव्यविहीन बन्न पुग्छन्। घरबार र परिवार भएकाहरू घरबारविहीन र परिवारविहीन अनि अभिभावक भएकाहरू अभिभावकविहीन बन्न पुग्छन्। यस्तो अवस्था भोग्नेको त के हाल भयो होला, सोच्न पनि सकिँदैन। देख्नेको र सुन्नेको पनि आँसु थामिँदैन। आँखाबाट आँसु बगिरहन्छ निरन्तर त्यही विनाशकारी झरी झैँ। हो, यो घर ढलेको होइन, यो घरसँगै कतिको सपना ढले, कतिको मन ढल्यो अनि मन सपनासँगै जिउने आधार ढल्यो। घर बगेन, सपना बग्यो, खुसी बग्यो, रहर बग्यो, गन्तव्य बग्यो अनि जिउने आधार पनि बग्यो। अब बाँकी रह्यो खोलाले बगाएर ल्याएका यी फोहोर भनौँ या कङ्कालहरू, यी थुप्रोहरू जसको अब कुनै रहर हुन्छ न खुसी हुन्छ न त सपना नै। तैपनि दैविक भनौँ या प्रकृति प्रकोपबाट तहस नहस भएका भनौँ या भत्किएका यी मनहरू अझै पनि जीवन जिउने आधार तैपनि केही भेटिन्छ कि भनेर आशाको झिनो त्यान्द्रोको डोरी बाँध्दै निभिसकेको बत्तीलाई बाल्न खोजे झैँ गरी खोजिरहेछ, खोजिरहेछ, खोजिरहेछ।